लेखेर प्रकाशन गर्न लाग्नुभएको छ। तपाईँको यो पवित्र कामले जसरी बुद्धको सन्देश यो विश्वमा शान्तिको सन्देश दिएको छ र छाउने काम भएको छ, त्यस्तै गरी बुद्धको सन्देश सँगसँगै शान्तिको सन्देश दिनको लागि यो पुस्तकले थप एउटा इँटा थप्ने काम गरोस्।
1000 पिस हो। त्यो सामान्य पुस्तक होइन नि, यो एक दुई पानाको पुस्तक होइन, यत्रो पानाको, यत्रो यति बाक्लो पुस्तक छ यो। यत्रो बाक्लो पुस्तक, यत्रो बाक्लो पुस्तक चाहिँ 10,000 पिस छाप्दाखेरि अनि उहाँ वितरण कहाँबाट हुन्छ त भन्दाखेरि एक नम्बरमा यो ह्योल्मो कर्म पुङ्गव चुक्लाखङबाट नै विश्वमा हाम्रो पुस्तक वितरण हुन्छ। त्यसको लागि हाम्रो जिम्मेवारी हाम्रो अध्यक्षज्यू हाम्रो।
म देशको लागि, जनताको विकासको लागि, आफ्नो गाउँदेखि ठाउँसम्मको विकासको लागि म लागिरहने प्रतिबद्धता जाहेर गर्दै
आजको मितिबाट सम्पादन कार्य सुरु हुन्छ र हाम्रो मान्य मन्त्रीज्यूबाट चाहिँ यो हाम्रो लोचावा पुण्य के अरे टीका शर्माज्यूलाई यो सम्पादनको लागि हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेरौँ। ल ल ल।
उहाँ चाहिँ हाम्रो
ल ल।
उहाँ चाहिँ हाम्रो चिन्नुहुन्छ।
हेरौँ। ल ल ल।
उहाँ चाहिँ हाम्रो
ल ल।
उहाँ चाहिँ हाम्रो चिन्नुहुन्छ।
जसरी बुद्धको सन्देश यो विश्वमा शान्तिको सन्देश दिएको छ र छाउने काम भएको छ, त्यस्तै गरी बुद्धको सन्देश सँगसँगै शान्तिको सन्देश दिनको लागि यो पुस्तकले थप एउटा इँटा थप्ने काम गरोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँको लेखन यात्राले निरन्तरता पाओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले गाउँको लागि, ठाउँको लागि, जिल्लाको लागि जुन काम गर्ने मैले अवसर प्राप्त गरेको थिएँ, आज फेरि तपाईँहरूको माया ममता र साथ सहयोगले म नेपाल सरकारको मन्त्री परिषदको एक सदस्यको रूपमा अहिले म रहेको छु। जसरी हिजो मैले तपाईँहरूको माया ममता र साथ सहयोगबाट निर्वाचित भएर मैले गाउँको लागि, ठाउँको लागि, समाजको लागि, चाहे त्यो धार्मिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे भौतिक विकास निर्माणमा होस्, मैले जुन ढङ्गले काम गरेँ र यो जिम्मेवारी मैले सम्हालिरहँदा म फेरि पनि एकपटक यो धार्मिक क्षेत्र सँगसँगै यो समाजको भौतिक विकास लगायत समग्र विकासमा म निरन्तर लागिरहने यहाँ सामु प्रतिबद्धता जाहेर गर्दै मेरो जिम्मेवारी खास गरी युवा तथा खेलकुद मन्त्रालय भएको हुनाले म युवाहरूको सन्दर्भमा र खेलकुदको सन्दर्भमा म पूर्ण रूपले लागि पर्ने म यहाँहरू सामु प्रतिबद्धता जाहेर गर्दै आफ्नो मन्त्रालयको मात्र होइन, नेपाल सरकारसँग समन्वय गरेर म सबै मन्त्रालयहरूसँग समन्वय गर्दै म देशको लागि, जनताको विकासको लागि, आफ्नो गाउँदेखि ठाउँसम्मको विकासको लागि म लागिरहने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि म अन्तिममा मिज्यूले जुन मलाई यहाँ निमन्त्रणा गर्नुभयो, म फेरि एकपटक मिज्यूलाई हार्दिक आभार एवं धन्यवाद टक्राउँदै म पुनः एकपटक फेरि आमाको आत्माले शान्ति पाओस्, आमाको स्वर्गमा बास होस् र यहाँहरूले जुन मलाई सम्मान गर्नुभयो त्यसको लागि म फेरि एकपटक यहाँहरू सामु हार्दिक आभार एवं धन्यवाद टक्राउँदै म अहिले आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। साथसाथै यो आउने ल्होछार जुन नजिकै राखेको छ, यो ल्होछारको यहाँहरू सामु म शुभकामना टक्राउँदै यहाँहरूको ल्होछार राम्रो होस्, शुभ रहोस्। त्यति मात्र होइन, यो वर्षको ल्होछारले तपाईँ हामी सबैको जीवनमा मात्र होइन, तपाईँ हामी सबैको जीवनको सँगसँगै हाम्रो समुदायको, हाम्रो समाजको अघिल्लो वर्षहरूभन्दा अझ राम्रो होस्, उन्नति होस्, प्रगति होस्। म यही शुभकामना टक्राउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। थुजेछे।
दोस्रो भनेको चाहिँ नि मैले 5 महिना मेहनत भयो र 5 महिना तपाईँले कसरी लेख्यो त भन्दाखेरि त यो पुस्तक मैले कुनै उपन्यास जसो गरेर, कुनै फिल्मको कहानी जसो गरेर, कुनै निबन्ध जस्तो गरेर, कुनै कविता जस्तो गरेर आफ्नो मनगढन्त रूपमा लेख्नु पाइँदैन। बुद्धको अमृतमय वचन भनेपछि त्यो बुद्ध धर्मसँग सम्बन्धित हुनुपर्छ। बुद्ध धर्मको कुन कुन विषयमा छ त्यो विषयसँग सम्बन्ध हुनुपर्छ। त्यो भएको हुनाले त्यसो भए के सबै पुस्तक धवजम्बोले त्यहाँ पुस्तक पाउँछ त? पाउँदैन। तर म अलिकति मान्छे बाटो थियो, जुनसुकै आफ्नो मन हो, मैले जति पनि कलेजमा पढेको पुस्तकहरू सबै मैले पिडिएफ फाइल बनाएर, पुस्तक त बोकेर लान सक्दैन त्यहाँ, पिडिएफ फाइल बनाएर मैले पेन ड्राइभमा लगाइदियो, त्यो मेरो ल्यापटपमा थियो, त्यसमा मैले अध्ययन गर्नु पाइयो। मैले त्यो पुस्तकहरू ग्रन्थहरू सबै त्यो अध्ययन गर्ने क्रममा हाम्रो यहाँ लोचावा टिका शेर्पाज्यूले लेख्नुभएको पुस्तकै 3वटा छ, सङ्कलक तथा लेखक भन्छन्। त्यसबाट मैले यी पुस्तकहरू अध्ययन गर्यो र लेख्दा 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 लगभग 400 जति पाना पुस्तक भयो। भइसकेपछि त अब के गर्ने त भनेर मैले मनमा सोच्यो र त्यहाँ गएपछि लामा गएपछि जहाँ पनि कर्म भनेको सबभन्दा ठुलो कुरा रहेछ। म यहाँ नेपालमा पहिला लामा गएको थियो, पहिला तपाईँहरूले थाहा छ, सानोमा 16 वर्षमा त मैले सम्पूर्ण गुरु परम्परा अनुसारको शिक्षा हासिल गर्नु सबै कुरा हासिल गरिसकेँ। अब हाम्रो कल्याण मित्र भनेको यहाँ एउटा छेउ बाबा पनि यहीँ हुनुहुन्छ, हाम्रो छेउ पनि यहीँ हुनुहुन्छ, हामीहरूसँग थुजी छेउकोसम्म हामी छम्म बसेको है, छम्म बसेको त्यहाँ बसेपछि सबै कर्मकाण्ड सिक्थ्यौ नि, ओर्लेर कपुरीका भन्ने सिक्या मान्छे हो नि त म। एबिसी भनेर मैले त्यहाँबाट सिकेको मान्छे हो। कुनै पनि स्कुल कलेज, कुनै पनि सेठा, कुनै पनि ढाजाङबाट चाहिँ विज्ञ विद्वान भएर आएको मान्छे त म त होइन। किन भन्दाखेरि यहाँ पनि अहिले तपाईँहरू पनि कोही मान्छे पनि एक कक्षा पनि पढेको छैन भने हारिस नखानुहोस् न, म पनि एक कक्षा नपढेको मान्छे हो, हारिस खानु हुँदैन नि, मेहनत रहेछ नि, हुँदो रहेछ। कोही पनि सेटोमा गएको छैन, हामीले त लामामा गएको छैन भनेर हारिस नखानुहोस् न, म सेटोमै गएको छैन। कोही पनि मेरो ढाजाङमा बसेको छैन भनेर हारिस नखानुहोस्, म ढाजाङमा पनि गएको छैन, औपचारिक शिक्षा पनि छैन, केही नभएको न्युन हो, तर एक नम्बर भरेकबाट आएको मान्छे हो। अनि यहीले काम लाग्यो। कोही मान्छे भए अलिकति फुर्ती लाउने मान्छे हो भने जानेको छ भनेर म त पढेको हो भनेर छाती फुलाएर भनेको थियो होला नि। मैले त्यहाँ अमेरिकामा पनि जतिसुकै विद्वान भेटे पनि हात जोडेर मन्त्री हो नि उहाँ, माने पनि नमाने पनि हो। त्यस्तै प्रकारले म पनि जसले माने पनि नमाने पनि नेपाली सरकारले उपाधि प्रदान गरिएको अथवा रेकग्नाइज गरेको लोबिन रिम्पोछे हो नि म। माने पनि नमाने पनि 17औं ग्यालवा कर्मापाले तिमी धुङजिन रिम्पोछे हो भनेर उपाधि दिनुभएको हो नि। अब कोही मान्छेलाई त पिर परिरहेको छ, त्यो सत्य बुझ्नुपर्छ। हाम्रो मान्छेहरू सत्य बुझ्नु चेष्टा पनि गर्दैन। त्यो भएको हुनाले म यहाँहरूलाई विनम्र रूपमा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सत्यको पक्षमा हामी लाग्नुपर्छ। हामीले धर्म गर्नुपर्छ अनि पाप गर्नु हुँदैन भन्छ नि, यो चाहिँ धेर कस्तो होला धर्म, पाप, यो केही पनि होइन। यसरी भनौँ न सरल भाषामा भन्दाखेरि धर्म गर्नुपर्छ भनेको चाहिँ नि वास्तवमा राम्रो काम गर्नुपर्छ भनेको, पाप गर्नु हुँदैन भनेको चाहिँ नि नराम्रो काम नगर भनेको। यो तपाईँहरूले आफ्नो घरमा बोल्छ नि बोल्दैन, आफ्नो आफ्नो बच्चाहरूलाई राम्रो काम गर है बाबु भन्नुहुन्छ नि, त्यही भनेको धर्म हो। यसलाई आध्यात्मिक भाषामा धर्म, सामान्य नेपाली भाषामा राम्रो काम, आध्यात्मिक भाषामा पाप, सामान्य नेपाली भाषामा नराम्रो काम। पछि अनि उहाँ त्यहाँ आउनुभयो, एउटा केशव राई भन्ने आउनुभयो। अनि म त त्यहाँ मलम सलम सिद्धियो। अनि केशव राई भन्नेले सोध्नुभयो, गुरु यो तपाईँहरूको बुद्ध, म त बुद्ध धर्म मान्दिनँ, म त हाम्रो त किराँत धर्म मान्छु, तैपनि मलाई चाहिँ एकदम बुद्ध धर्म मनपर्छ, बुद्ध नेपालमा जन्मेको हुनाले। तपाईँहरूको यसो हेर्दाखेरि नि कसै लामाहरू कपाल पालेको, दारी पालेको, कसै लामाहरू चाहिँ नि चिन्डे बनाएको, कसै चाहिँ नि पहेँलो लुगा लगाएको, कुनै चाहिँ नि तपाईँको चाहिँ नि सेतो, तलतिर सेतो लुगा लगाउने, यो एउटै भए हुँदैन गुरु भनेर फ्ल्याट्ट सोधिहाल्यो केशव राई भन्नेले। उहाँ पनि त्यहाँको सामाजिक अभियन्ता हुनुहुँदो रहेछ। ओहो राम्रो प्रश्न गर्नुभयो, लु अब मान्छेले पो त सुन म भन्छु पो भन्नु भएन त होइन, उसले सोधेपछि त भन्नुपर्छ। अनि मैले अनि भन्यो, भनेपछि त अनि सारा कुराहरू विस्तृत रूपमा मैले यो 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 महायाना, हिनायाना, यो थेरवाद, यो लामो सबै कुरा भनिसकेपछि ओहो यो विषयमा कुनै पुस्तक पाउँदैन, जसले पनि खोजिदिन्छ पुस्तक पनि यो विषयमा पुस्तक पाउँदैन भने पाउनु त पाउँछ तर सबै चिज समेटेको चाहिँ पाउँदैन, मैले पनि लेख्नु लागेको छ एउटा पुस्तक भनेर उहाँले जानकारी। ओहो भनेको त्यो दिनमा हाम्रो मन्जु भेथाङबाट हाम्रो मन्जु चेचेले तपाईँले लेख्नुभएको पुस्तकको लागि 1500 नि म डोनेसन गर्छु भने सेकेन्डमा, फर्स्ट चाहिँ हामीले सेकेन्डमा उहाँ, अनि थर्डमा चाहिँ अनि उहाँको श्रीमतीले 10,055 डलर आइसकेपछि त त्यहाँदेखि सपना मैले देखेको सबै नै देखाएको थिइनँ मैले त्यति बेला होइन, 1000 थियो, लगभग 20,000 पुग्यो भने 5,000 पिस आउँदो रहेछ भनेर यहाँ अमेरिकामा उहाँहरूले भन्नुहुँदो रहेछ। 20,000 डलर पुग्यो भने 5,000 थान आउँछ कि भनेको हजुर, भनेको ए ल त्यसो भए त तपाईँहरूले 20,000 पुऱ्याउनुहोस्, 5,000 पिस छाप्नुहोस्, यो सङ्गठनबाट म 5,000 पिस छापिदिन्छु भनेपछि त कुरो त फेरि कहाँ पुग्यो, 10,000मा पुग्यो। त्यही भएर हुनाले हामीले जेपी कोइराला फाउन्डेसनलाई पनि हामीले स्वागतै गर्नुपर्छ, हामीले धन्यवाद दिनुपर्छ। अब पुस्तक कति भयो त भन्दा 1,000 पनि पुग्ला कि नपुग्ला भन्ने चिन्ता थियो, 10,000 पिस भयो। त्यो सामान्य पुस्तक होइन नि, यो एक दुई पानाको पुस्तक होइन, यत्रो पानाको, यत्रो यति बाक्लो पुस्तक छ यो, यत्रो बाक्लो पुस्तक, यत्रो बाक्लो पुस्तक चाहिँ 10,000 पिस छाप्दाखेरि अनि उहाँहरूले सोध्यो रहेछ अब त्यहाँ, अनि फेरि भेटघाट भयो। अनि गुरु यो त नेपालको त दुई ट्रक हुँदो रहेछ, कहाँ राख्ने फेरि राख्नेलाई पो यो 5-5 हजार पिस गरेर छाप त हुँदैन। अब त्यहाँ फेरि कमिटी आइयो होइन, कमिटी भयो, भइसकेपछि त अनि 5-5 20,000 छाप त हुन्छ होला भने पहिलो 20,000लाई जुटाउँ आर्थिक चाहिँ, अनि जे गरेर छाप्यो भने 10,000 त छाप्नु पऱ्यो, बोलेको त छाप्नु पऱ्यो भनेपछि अनि लौ भन्यो भन्थाङ्गोबाट अहिले हामीले प्रकाशन गर्ने भनेको पुस्तक चाहिँ नि कति 10,000 थान होइन, 10,000 थान। अब यो 10,000 थान छापेपछि 10,000 थानै फेरि न्युयोर्कमा लाने हो त होइन। अब त्यो चाहिँ नि वितरण कहाँबाट हुन्छ त भन्दाखेरि एक नम्बरमा यो ह्योल्मो कर्म पुङ्गव चुक्लाखाङबाट नै विश्वमा हाम्रो पुस्तक वितरण हुन्छ। त्यसको लागि हामीले चिन्नु अहिले हाम्रो अध्यक्षज्यू पनि उठ्नुहोस्, उहाँलाई सबैले परिचय आउनुपर्छ।
हामी 20 वर्ष पछाडि धकेलिने अवस्थाहरू छ। यो चाहिँ धेरै हाम्रो ह्योल्मो मेमेहरूले त अब भोगी पनि सकेको हो यस्तो कुराहरू। अब हामी आफ्नै ठाउँबाट चाहिँ नि उठ्नुपर्छ। त्यसरी उठ्ने क्रममा चाहिँ आचार्य थुङजेन रिम्पोछेले एउटा पुस्तक लेख्नु भएको रहेछ। अनि यो पुस्तक लेखेर चाहिँ उहाँले अघि नै पनि भनिसक्नुभयो, रमेश ढुङ्गेलज्यूलाई, डाक्टर रमेश ढुङ्गेलज्यूलाई दिने भन्ने कुरो गर्नुभएको रहेछ। अनि मैले नै उहाँलाई सुझाव दिएको हो, त्यो चाहिँ अहिले उहाँले थुङजेन रिम्पोछेले पनि भन्नुभयो। यो एउटा व्यक्तिगत रूपमा दिँदाखेरि चाहिँ अब धेरै मान्छेहरू यस्तो हुन्छ नि, जस्तै मैले शेरबहादुर देउवा मन पर्ला, अरूलाई नमन पर्ला, फेरि मलाई केपी ओली मन पर्ला, अरूलाई नमन पर्ने हुनसक्छ। त्यस किनभने सबैले मन पराउनु पर्छ भन्ने पनि छैन। त्यही भएर चाहिँ संस्थागत रूपमा गयो भने चाहिँ अब हामीले अहिले बुद्ध वचन अनुवाद समिति नेपाल भनेर अघि थुङजेन रिम्पोछेले पनि भन्नुभयो, मेरो एउटा संस्था छ, त्यसले एउटा प्रोजेक्ट सञ्चालन गरिरहेको छ अहिले। त्यसमा त हुन त अलिकति गभर्मेन्टको पनि छ, पर्यटन बोर्डदेखि लिएर बौद्धनाथ क्षेत्र विकास समितिहरूले सहयोग पनि गरिरहनु भएको छ। अलि गभर्मेन्टको अलिअलि चाहिँ छ त्यसमा, त्यस्तो चाहिँ छैन भन्दाखेरि छ एउटा। त्यो प्रोजेक्टमा चाहिँ अघि रिम्पोछेले भने जस्तै खेम्पोहरू छोलुक शिखरको छ नि, साकी खानी रिक्सोमा सेपे लोपनम अनि खेम्पोनम अनि लजुलनम सबैजनाहरू छ, उहाँहरू हुनुहुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ यो मैले तपाईँहरूलाई अहिले यस्तो गफ हानेको होइन, तपाईँ आफै गएर हेर्नु भएको हुन्छ। त्यहाँ चाहिँ त्यस्तो चाहिँ सिम्पली तरिकाले, सिम्पल तरिकाले यस्तो केही पनि हुँदैन। त्यहाँ हाम्रो चाहिँ अलिकति सबैजना रिम्पोछेहरू, लोपनहरूले आफैले अध्ययन गरेर आएको एक्सपिरियन्सको आधारमा, अनुभवको आधारमा अनि त्यो वर्गीकरण गर्छन्। हामी कसरी ट्रान्सक्राइब गर्ने, कसरी ट्रान्सलेट गर्ने, अनि त्यसलाई सम्पादन कसरी गर्ने र लास्टमा गएर फिल्टराइजेसन कसरी गर्ने भनेर हामी त्यसरी गरेको हुन्छ। त्यो भएर चाहिँ अब गेतोम्बा छिटै निस्किँदैछ। यो लोसारको बेलामा चाहिँ हामी गेतोम्बा निस्किन्छ अनि हाम्रो लामा गुरुहरूलाई पनि अलिकति सजिलो हुन्छ। तपाईँहरूलाई तुङजे रिम्पोछेले हामी पहिल्यै कुरा भएको थियो, स्याप्तेन छ घरमा दुम यो युम पढाउने हो भनेर बोलाएछ। छेत्री बाहुनहरू छिमेकीलाई त बोलाउनु पर्यो। अनि यो झम्बे झम्बे गरेको खोइ भाइ, हामीले त केही पनि बुझेन, के हो यो झम्बे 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 गरेको छ भनेर एकछिन बस्छ बिचरा। अब छिमेकीको नाताले नआऊ भने नहुने, आए पनि खोइ केही बुझ्दैन। स्वस्थानी अस्तिको पूर्णिदेखि स्वस्थानी सुरु भयो। अब स्वस्थानी व्रत कथा पढ्दाखेरि चाहिँ मान्छे इन्ट्रेस्ट लगाएर एकदम सुन्छ क्या, ल म प्रसाद खाएरै जान्छु भन्ने हिसाबले। त्यो कसरी भयो भन्दाखेरि यो बुद्धिज्मलाई चाहिँ हेला गरेर त्यो हिन्दूको चाहिँ लिएको कुरा होइन, त्यसमा चाहिँ अलिकति इन्ट्रेस्टिङली उनीहरूले अलिकति चाखलाग्दो तरिकाले कथाहरू व्याख्या गरिएको हुन्छ। त्यसमा त्यस्तो हुन्छ। त्यस्तो व्याख्या गरेको हुनाले तपाईँ हाम्रो जीवनमा आइपर्ने घटनाहरू पनि कोही कोहीसँग मिल्ने रहेछ क्या हो, कोही रुन्छ पनि, कोही सिरियस पनि भइरहने, यस्तो यस्तो मैले देखेको छु। त्यही भएर चाहिँ हामीले अब गेतोम्बालाई चाहिँ अब क ख घ ङ च्या छ्या झ्या ञ पढाएर चाहिँ यसलाई 3 वर्ष 4 वर्ष पढाउने, अनि त्यसपछि अर्को सिकाउनुलाई त हामीसँग धेरै टाइम नहुने रहेछ। अनि तुङजे रिम्पोछेले नै अहिले हो त्यो, यो लेख्नुको कारण पनि त्यो हो। अब क ख घ ङ च्या छ्या झ्या ञ 3 वर्ष पढाउने, त्यसपछि अनि फेरि दर्शन पढाउने, सेमसाम्बाको के हो, दोदेको के हो, सिमसाम्बा के हो, उमा के हो, केही पनि थाहा छैन। वैभाषिक के हो, स्वतान्त्रिक के हो, माध्यमिक के हो, त्यो पनि केही थाहा छैन। अब त्यो दर्शनतिर जानु त कति वर्षमा लाग्ला, 12 वर्षमा त कति मान्छे सिउटी मात्रै खाइसकेको हुन्छ, कसरी पर्खिने 12 वर्ष। अब अहिलेको मान्छे त एकछिन पनि खप्न नसक्ने रहेछ, अलिकति के भने आ यिनीहरू त टाइम छैन, म त भागिहाल्नु पऱ्यो भन्ने रहेछ। खाने पनि फुर्सद रहेन रहेछ, बस्ने पनि फुर्सद नहुने रहेछ। त्यो भएको कारणले अब यिनीहरूलाई बरु एउटा ब्रेक थ्रुमा जानु पऱ्यो हामी। अब यो काखा घाँगा च्याहे च्याहे कहिले गरेर भने बरु नेपालमा सिधै ट्रान्सलेट गरिदिउँ। चोमेन्दा कि कसा ल भनेर भगवान्ले आज्ञा गर्नुभयो, रन्जित कि सोल्पा भनेर सुब्दीले अघि प्रश्न गर्नुभयो भनेपछि त उसले बुझ्ने हो नि। अब फेरि उसलाई पढाएर घोकाएर फेरि के के गरेर बस्नुभन्दा एकैचोटि स्लिट गरिदिउँ, ब्रेक थ्रु नै गरिदिउँ भनेर चाहिँ अनि हामीले अहिले हो त्यस्तो प्रोजेक्टमा हामी छौँ। यो प्रोजेक्टले अब यो तुङजे रिम्पोछेको यो पुस्तक चाहिँ हामी अब सकेसम्म चाहिँ मैले अब उहाँले मलाई यो सम्पादनको एकदमै भारी बोकाइदिनु भयो होइन, आजदेखि मैले भारी बोकेर हिँड्छु अनि नसकिन्जेलसम्म होइन। अब मैले सकेसम्म त मैले राम्रो गर्छु। म तपाईँहरू समक्ष सबै भएको बेला म के प्रतिबद्धता जनाउँछु भन्दाखेरि मैले नसकेकोहरू खेम्बोहरू हुन्छ, खेम्बोहरू पनि शाक्यको मत हुन्छ, गेलुकको, काग्युको, हामी सबैको छ। हामी त्यही भएर हजुरहरू ढुक्कै हुनुहोला। र तुङजे रिम्पोछे पनि अब हजुरहरू सबैको समक्ष तपाईँहरू सबैलाई साँची राखेर म भन्छु, यो राम्रो खालको एउटा पर्फेक्ट टच, एउटा फाइनल टच निकाल्ने राम्रो हामीले त्यसो निकाल्नुपर्छ।